यो सिमलको रुख सधैँ म परदेशमा हुँदाखेरि पनि याद आइरहेको थियो यो।
खुइलिरहेको छ अहिले त।
अलिक खुइलेछ, हाँगाहरू खेती टन्नै छ, बुढो बुढै भएको छ म जमानादेखिको
मामा भन्दा जेठो होला।
धेरै यो पुरानो नि।
ठुलो ठुलो देखिँदो रहेछ यहाँ त फेरि तातो।
मामा र म राति माछा मार्नु आउँथ्यौँ, म केटाकेटी, मामा चाहिँ अब जाल हान्न नदीमा गइहाल्नुहुन्थ्यो। म त्यो टर्च लाइट बोकेर यति डराउँथेँ पाखामा बस्दाखेरि पनि। ल यति भएदेखि परदेशमा पनि हेर्न पाइने भयो होला। यो याङ्गा खोला भइगयो। आज याङ्गा खोलामा गएर म पानीमा एकछिन मुखसुख धोएर जान्छु। यहाँहरूलाई पनि देखाउँछु। हजुरको नाम के भयो भनिदिनुहोस् त।
ए हाम्रो त अब कविराज भन्दा नि भयो नि, तामाङै हो।
कविराज राई, तामाङै हुनुहुन्छ। पर है घर चाहिँ हाम्रो मामालादेखि परतिर।
पर घिसिङ घिसिङ हो कि हामी, त्यही भएर उहाँलाई
ए घिसिङ, ल खुसी लाग्यो हजुरसँग चिनजान भयो है। यो एउटा सम्झनाको भिडियो हजुरलाई पनि देखाउँछु। हजुर नाम
मदन कुमार घिसिङ।
के? मदन कुमार घिसिङ। हजुर दाजुभाइ,
हजुर हजुर
खुसी लाग्यो।
हुन्छ।
हजुरलाई चाहिँ के भन्छन्?
हजुर, मेरो त मानबहादुर राई हो।
हजुरको नाम के हो? ओ मेनपुरबाटै आउनुभएको कि कता हो घर?
हजुर, मेनपुरै हो। ए गाई गोठाला पो त।
ए हजुर ठिकै छ। भरे भोलि घुम्नुपर्छ भन्दैछु म पनि मामाली गाउँ।
अनि हजुरको घर
यहाँ
हजुरलाई पनि देखाउँछु है म आएको बेलामा।
हजुर।
हजुरको नाम के हो?
अनि अब मेरो
हजुर
उहाँलाई चाहिँ चिन्नुहुन्न, उहाँको मम्मीलाई चाहिँ चिन्नुहुन्छ होला नि त।
अब खोइ बिर्सिहालेँ मैले।
आफ्नै नाम बिर्सिनु भएको?
हजुर, अब यसो भन्छ नि कालोमा, तपाईँको आमा त मेरो सोल्टिनी मम्मी त पर्नुहुन्छ, मेरो भेनापट्टि एउटा भेना हो खर्केली।
ल त ए हजुर,
अब पहिलाको जेठी खसी जानुभयो मेरो दिदी।
भेना भन्नुहुन्छ भने मैले क्षमा भन्नु पर्यो हजुरलाई।
छेमा त भन्नु पर्यो त हौ।
तपाईँलाई पनि देखाइरहेको छु ल। तपाईँको नाम के हो?
मेरो रविन कार्की,
घर यहीँ हो?
मेरो अम्मटे।
अम्बोटे माथि।
हजुर हजुर हजुर।
यता चाहिँ खेती छ तपाईँको। ल खुसी लाग्यो। उता बहिनीलाई पनि देखाउनु पर्यो। खोइ यता हेर्नुहोस् त।
भुत जस्तो देखिन्छ।
होइन देखिँदैन, यति राम्री हुनुहुन्छ, यति राम्रो देखिएछ। जुनेलीको जाँड गनायो त यहाँभित्र। के हो तपाईँ मकैको?
मकैको चाहिँ।
तपाईँको नाम के हो?
मेरो नाम त चन्द्रमाया
चन्द्रमाया के थरी हुनुहुन्छ? तामाङ।
तामाङै हो घिसिङ।
तामाङै हो, चन्द्रमाया तामाङ।
जे होस् सबैजनासँग चाहिँ भेटघाट भयो, खुसी लाग्यो है। यतिखेर म पड्किनेमा छु। यो भिडियो चाहिँ अब पछिसम्म मेमोरेबल भिडियो हुन्छ। एकपल्ट नदीलाई देखाउँदै म चाहिँ मामालातिर लाग्छु। यहाँ कहाँबाट चाहिँ देखिन्छ हौ दाजु?
नदी
हजुर यो दुईवटा जोडिएको छ। ए उहाँ जोडिएको छ।
देखिँदैन हौ यहाँबाट त।
यो याङ्गा खोला भइगयो, उताबाट नदी आएको छ।
उता पारिपट्टि तानमा देखिन्थ्यो।
या त दुईतिरकै पानी, एउटा धमिलो अर्को ऊ भयो भने छ्याङ्ग देखिन्थ्यो, सबाको देखिन्छ नि। यो चाहिँ दोभान, दुईवटा खोला र नदी मिसिएको ठाउँ। खुसी लाग्यो। सर एकपल्ट देखाउँछु है सबैलाई। हात हल्लाइदिनुहोस् यसो गरेर। गुड। बहिनी पनि हात हल्लाइदिनुहोस् त जग राखेर। गुड। ल ल हजुरहरूले पनि हल्लाइदिनुहोस् है सबैजनाले।
बोटुका पनि बोकिरहेको छु।
हात हल्लाइदिनु,
ल दिदीहरू पनि, ए छेमाहरू पनि है। हुन्छ हस्, खुसी लाग्यो है सबैजनासँग भेट भएर।
कान्छी नि हात हल्लाइदियो।
ल नानी पनि, आमै नानी यता आऊ त, कति राम्रो प्यारो नानी रहेछ हौ।
बाई बाई टाटा
ल यता हेर त।
उता हेर्दै गरे, टाटा गर्दै गरे, टाटा।
गर्दै, टाटा गर्दै,
ल बाई गर्दौ न। ल जाइन्, प्यारो नानी रहेछ, नाम भन्दैन।
बाई गर्दै। अनु
ल तिमीलाई म एउटा चक्लेट दिन्छु ल।
ठुली छोरीको नाम चाहिँ
नाम भन्दै भएर
हो
नमस्ते गरे खै त,
नमस्ते।
नमस्ते। त्यसरी बोक्रा उकाएर खाने हो,
अहिले म नम्बर दिन्छु।
नमस्ते गर त पहिला, नमस्ते गर।
नङ्गाएर खाने। ल ओके। ल बल्ल अब खुसी भयो है नानी। अब यहाँबाट चाहिँ पड्किने बाटो ठ्याक्क याङ्गा खोला तरेर जाँदैछु है। यहाँ साँगु रहेछ, यहाँ तरेर जान्छु याङ्गा खोला। धेरै वर्ष पछाडि याङ्गा खोलामा चाहिँ आइपुगेको छु म।
त्यहाँ साँगु पनि रहेछ, साँगु तरेर जान सकिन्छ कि क्या? होइन, जुत्ता त खोल्नै पर्ने रहेछ। उहाँ माथि पुल रहेछ, अहिले त दुईटा पुल रहेछ फेरि। आज म यो खोलामा आउने भएको हुँदाखेरि चाहिँ यो पुल तरिन, खोला तरेर जान्छु। जुत्ता खोल्न पर्यो। म जुत्ता सुत्ता खोलेर यो हातमा राखेँ अब। ए आहा, चिप्लो पो रहेछ त हौ ढुङ्गा, धेरै चिप्लो रहेछ। प्यान्ट त भिजिहाल्यो नि। धेरै वर्ष पछाडि यो याङ्गा खोलामा छोरी र म तरेको थियौँ। अझ धेरै दिन पछाडि चाहिँ फेरि तर्ने बेला। यो साँगुबाट कोसिस गर्छु है त म। ए यो साँगु नै हल्लिँदो रहेछ। या पार गरेँ। अझै रहेछ तर्नुपर्ने ठाउँ। लुगा भिजेको, प्यान्ट। आमामामा कस्तो चिप्लो ढुङ्गा रहेछ कोही कोही। ल खोला तरियो अब।
याङ्गुवा खोला। म चाहिँ यतिखेर याङ्गुवा खोलाको यो एउटा पुल देखाउँदै मैनपुरतिर जान आँटेको। यो नयाँ पुल लगाएर रहेछ। पुलको यात्रा गरिनँ म, खोलामा आउन पर्ने थियो। अनि मुख्य ठुलो खोला चाहिँ उतापट्टि छ है, त्यो खोला तरेर आएको हो। अब यहाँ खोला तरिसकेपछि क्यामेरा यतै छ, यता झोला सोला छँदैछ। अब यो टार यस्तै छ, अघि पनि भिडियो बनाएकै छु। यो कुडोले घाट एरिया। म चाहिँ अब लाग्न आँटेको मैनपुरतिर। ओ माथि यता तल चाहिँ अरुण नदीमा गएर मिसिन्छ है यो याङ्गुवा खोला। त्यो अरुण नदी भइगयो, यो याङ्गुवा खोला तल गएर मिसिन्छ, उहाँ गएर मिसिन्छ। यो पड्किनेको डाँडा हो। यो खेतमा चाहिँ हुटी ट्याउहरू टन्नै हुँदो रहेछ। हुटी ट्याउ गर्छ याङ्गुवा खोला। यो चाहिँ पड्किने है। अब यो उकालो लाग्नुपर्ने। यो अरुण नदी। म यतिखेर चाहिँ मैनपुर भन्ने ठाउँबाट चाहिँ यो भिडियो बनाइराखेको छु। उकालो हिँडेर मेरो सास बढिसकेको अवस्था छ। यो सबै नदीकै भाग हो भने तलसम्म म देखाउँछु नदी कहाँ कहाँ देखिन्छ। उहाँ तल एउटा ढुङ्गा पनि देख्न सक्नुहुनेछ। त्यो ढुङ्गा चाहिँ जत्रै बाढी आउँदाखेरि पनि कहिल्यै छोपिँदैन भन्दै हुनुहुन्थ्यो हाम्रो बाजे बोजूहरूले। यो हो सातटारे भन्ने ठाउँ। सातटारे एकदमै रमाइलो ठाउँ छ है। सातटारे हो यो। अनि सातटारेको माथि उहाँ गाडी बाटो छ, उहाँ गाडी पनि आइरहेको देख्न सकिन्छ होला सायद। गाडी हिँड्दैछ, त्यो दुईवटा एकैचोटि पो आउँदो रहेछ त। इटरीतिर जानु। यो अरुण नदी हो, यो मैनपुरकै भाग है। त्यो पारीको सातटारे खरे, यो चाहिँ खर्केल टार भन्छ, यो खर्केल टार भन्छ है यसलाई, यो खर्केल टार।
यो मैनपुर पुग्ने पुग्ने बेलाको तलको बाटो हो यो सडक। यहाँ माथि मैनपुर गाउँ हो। म सानो केटाकेटी यहाँ पुगेको थिएँ, तर अहिले पुगेको छैन। यसपालि चाहिँ यो गाउँघर घुमेर चाहिँ रहर मेट्ने छ आफ्नो मावली गाउँ घुम्ने। त्यो खर्केल टार अघि पनि देखाएको थिएँ, यो खर्क भएको हुनाले खर्केली टार भनेर चाहिँ भनेको होला। यो त अरुण नदी भइहाल्यो। यो क्षेत्र चाहिँ यो चौरहरूलाई चाहिँ डन्डी टार भन्थ्यो। यो डन्डी टारमा चाहिँ हामी चाहिँ गाईबस्तु चराउन आउँथ्यौँ। यतातिर चाहिँ बेलुकीका आइपुगेपछि गाईबस्तुहरू अल्मलिन्थ्यो। यहाँ एउटा रुख, सिमलको रुख पनि थियो, त्यो चाहिँ मासिएछ है। सिमल हो कि करमको ठुलो रुख थियो। ल यस्तै छ यो डन्डी टार भन्ने ठाउँ। नदीलाई देखाउनु पर्यो, अब ऊ गाउँ पसेपछि चाहिँ देखिँदैन। अर्को क्यामेराले म बनाउँछु है त भिडियो अरुण नदीको। मैले थाहा पाउँदाखेरि यहाँ कतातिर आहाल भयो जस्तो लाग्छ। यो मैनपुरको उसमा कतातिर आहाल थियो जस्तो लाग्छ है। अहिले एउटा चौतारा पनि बनाउनु भएको रहेछ। यहाँ एउटा चौतारा रहेछ। 2003 2 महिना 16मा जन्मिनु भएको, 2041 सालबाट निधन हुनुभएको आमा पम्फा माया राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पणसहित उहाँको आत्माको लागि सुम्निमा पारङसँग प्रार्थना गर्दै यो फलाइचा निर्माण गरेको हौँ भनेर चाहिँ लेख्नु भएको रहेछ। नगेन्द्र, भरिता, खगेन्द्र, सुमित्रा, देवेन्द्र, भीम, निर्मला सबैजनाले। अनि यहाँ 2011 महिना 21मा जन्मिनु भयो। 2082 निधन भएको बुवा पदमबहादुर राईप्रति श्रद्धाञ्जली अर्पणसहित उहाँको आत्माको लागि शान्ति भनेर चाहिँ उहाँले अर्को पनि फलाइचा जोडी लगाउनु भएको रहेछ। यहाँ जोडी फलाइचा रहेछ। परतिर पनि रहेछ स्वामीको रुख, बरको रुख रहेछ, यहाँ फलाइछ। अनि यो तित्रीको रुख चाहिँ मैले थाहा पाउँदादेखि नै है, यहाँबाट चाहिँ हामी गोठाला जाँदाखेरि चाहिँ गाईबस्तु लाने ठाउँ है यो। तल डन्डी टार भनिन्थ्यो, यो टारतिर हामी चाहिँ गाईबस्तु चराउन जान्थ्यौँ सानो केटाकेटी। यो अरुण नदी, अरुण नदी भइगयो। यहाँ चाहिँ मामासँग राति म माछा मार्न जान्थेँ, धेरै डर लाग्थ्यो। पहिले चाहिँ कोडोले घाट भन्थ्यो नि, यो कोडोले घाट यही हो। यहाँनिरबाट चाहिँ मान्छेहरू नाउ तरेर वारिपारी गर्नुहुन्थ्यो। यो कोडोले घाट हो। यो पारीको त सबैलाई थाहा छ, यो सातटारे भन्ने, यो सातटारे हो। उतातिर त्यहाँदेखि माथितिरको गन्धे पानी, परतिरको सिमले, अनि यो परतिरको डाँडा घोरेटार हो। यो घोरेटार हो। उँभो उँभो गयो भने चैनपुरतिर पुगिन्छ, मादी मुलखर्क त्यतै हो। अरूभन्दा नि अचम्म लागेको चाहिँ मलाई यो तित्रीको रुख अहिलेसम्म पनि रहेछ। बाफ्रे, यो त हाम्रो बाउ बाजे बराजुको पालादेखिको यो तित्रीको रुख अहिले पनि रहेछ है। एकदमै खुसीको कुरा। ल हेर्नुहोस्, तित्री यति हजारौँ वर्ष बाँच्छ कि के हो जस्तो लाग्यो म त। तित्रीको बोट अब यतातिरबाट मामालाई जान्छ, जाने सडक हो। हाम्रो मामालाई जाने बाटो चाहिँ यतातिरबाट जान्छ। पहिले बेलको रुखहरू टन्नै थियो, मान्छे हिँड्ने गल्ली रहेछ। सायद बाइक पनि यसमा छिराउन सकिन्छ। हाम्रो मामालातिर त बेल बयार कति हुन्छ हुन्छ। बयारको झाडी देख्न सक्नुहुनेछ तपाईँहरूले, यो बयारको झाडी हो। अनि बेलको रुखहरू यो टन्नै सबै यो बेलै बेल हो यो। अनि खयरको रुख पनि हुन्छ यतातिर त, यहाँ तल खयरको रुख छ। बेल पाकेर कस्तो मिठो हुन्थ्यो भने हामी मामालाई आउँदाखेरि टन्नै बेल पाकेको छ। ए पाकेको चाहिँ छैन, फलेको चाहिँ रहेछ कता कता। अब मामालाई आइपुग्न आँट्यो है। मामाले पहिले फुपाहरूले हुँदाखेरि यहाँनिर थियो घर, यहाँनिर हुँदै हुँदै यता सार्नुभयो उता सार्नुभयो। घर त कतिपटक सार्नुभयो सार्नुभयो मामाहरूले। पहिले पथरीमा नि बस्नुभयो, तराईमा बेचबिखन गरेर फेरि यतै आउनुभयो। कति राम्रो ठाउँ छ। यो के को रुख हो माइजू? शिरीष हो? कुकुरले टोक्छ पनि? टोक्दैन? उफ, माइजूलाई पनि देखियो। त्यहाँ पुल चाहिँ कहिले लगाएको माइजू?
यो अस्ति माघमा लगाएको, माघ पुसमै लगाएको
ए यही वर्ष पो लगाएको?
हो। घन्टी लामो छैन, एक घन्टा चाहिँ लाग्छ हौ
वारिपारि हिँड्नलाई निकै लामो छ।
थोरै लामो फेरि हिँडेको हिँडेको गर्नुपर्छ।
यहाँ तल कहाँ एउटा ढुङ्गा थियो नि, अहिले त रहेनछ होइन?
उहाँ छ नि, यहाँ देखेको छैन नि,
यहाँ देखेको रहन्छ। त्यो ढुङ्गा जत्रै बाढी आउँदाखेरि पनि पुर्दैन अरे हो।
पुर्दैन त्यसलाई, तलै छ। उता
यो तल अहिले नि कुकुरहरू पाल्नुहुन्छ, पहिले त बाँदर भगाउनलाई कुकुर राख्नुहुन्छ है यो चारबारीमा।
कुद्रा सरालाई पनि राम्रोले मानेर झगडै लडाइँ गर्छ। त्यस्तै अलिकति परेर।
आमाको चाहिँ सिलक सुन्छु है त।
दुईटा मात्रै भन्छु है म।
हजुर हुन्छ हजुर।
हे नानी तिमी त पहेँली पातली, मरिच पो खान्छौ र कि?
बोलाउँदा बोल्दिनौ, चलाउँदा चल्दिनौ, मैसित जान्छौ र। छैन, घोक्रोभित्र घाँटी पसिगएको छ के यत्रो।
राम्रो छ त मामा, यस्तो सिलक गाउने त आजकल त को पाउँछ।
ल राखिदिनु, काटिदिनु,
अब फेरि एउटा छैन मामा, अर्को
अर्को भन्नु नि छ नि
खोज्नु पो जानुपर्छ होला त।
होला
अब एउटा भएदेखि चाहिँ अलिकति।
पछिसम्म मलाई मामाको स्वर सुन्नु मन लाग्छ भनेर
हजुर हजुर,
आमा मरेको त मामा।
7 वर्षमा रजावती हुनान्, 8 वर्षमा गर्भिणी। होलान्ती कलिकालमा जपिजनाहरू पापी अधर्मी खुनी। ल।
राम्रो छ मामा, सुन्नुहोस् है त। म
मलाई त त्यो सोनाले त थपक्क टिपेर त गोदा गर्थ्यो, कि त मासु दिन्छ,
तिमीसँग बोलेन।
बोल्दै बोलेन नि मासु ल्याएपछि त। त्यो खालको मलाई चिनाउँछ त त्यो दिनु भनेपछि दिनु, अर्कालाई दिनु भनेपछि त्यो मधेसीलाई चुप गयो। मधेसी नभए मधेसी गएको
यसको नाम के हो यो कुकुरको? कसरी टाँसिँदो रहेछ?
कान्छी भन्छु म
ए कान्छी, ए टोक्नु पनि खोज्दो रहेछ।
खालि जिस्किनु खोज्छ यो केटी।
ल दर्शकवृन्द, म यतिखेर चाहिँ मामालामा आएर चाहिँ हाम्रो माइजूसँग चाहिँ भेट गरेको छु धेरै वर्ष पछाडि। माइजूको नाम के हो? नागरिकता सन्त कुमारी। ए कति सालको जन्म हो माइजूको?
गइसक्यो।
22 सालमा जन्मिनु भएको। ल ल माइजू, खुसी लाग्यो है। अनि त्यस पछाडि यहाँ कस्तो लाग्छ त मैनपुर? एकदम राम्रो छ। तपाईँलाई कस्तो लाग्छ फालीकोट र यो मैनपुर चाहिँ कुन राम्रो लाग्छ?
उस्तै हो मलाई थाहा।
उस्तै हो है। ल त हुन्छ, हात यस्तो गरिदिनु। ल म पनि ज्वरो आएछ राति। ल खुसी लाग्यो है माइजू, भेटघाट भयो। हस् ल म लागेँ है।
हस्
हस्, हात हल्लाइदिनु त एउटा।
हस्, बाई।
हुन्छ ल, लागेको माइजू। अब मामाली गाउँ नघुमाउँ ल, पछि फेरि गीत गाउने मान्छेहरू पनि छैन अरे होइन, अनि के दुःख पाइराख्नु। लागे है माइजू, ल बस्दै गर्नुहोस्। जहिले परदेशमा बस्दा कहीँ बस्दाखेरि यो कटहरको फेदहरूको याद आउँथ्यो, टाँकीको बोट त्यस्तै छ है। आज चाहिँ यहीँ गाउँमै मामाले गाउँमै आएर भिडियो बनाउँदैछ है। कटहरको रुख पहिलेको यहीँ रहेछ। यहाँनिर परपराएर गोठहरू बनाउँथ्यो, हामी गोठमा बस्थ्यौँ। ल कटहर त फल्दै रहेछ। आमामा कत्रो टाढो त। ल लागेको है माइजू। हुन्छ हुन्छ माइजू, ल बाई। हुन्छ माइजू।